सो गुड मर्निङ फ्रेन्ड्स, आज हामी चाहिँ ओल्ड is गोल्डबाट पुराना क्वेसनहरूबाट चाहिँ फेरि प्र्याक्टिस सेसन सुरु गर्न गइरहेका छौँ। समय र कार्यको नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ सेकेन्ड एसिस्टेन्टमा चाहिँ सोधेको क्वेसन चाहिँ बाट चाहिँ अहिलेको सेसन सुरु गरौँ। ताबडतोड 1 देखि 1.5 घन्टा हामी प्र्याक्टिस गरिदिइहालौँ होइन, मुड फ्रेस हुन्छ। फर्स्ट our mood fresh गरिसकेपछि बाँकीको दिन खतरा भइहाल्छ। सो क्वेसन लेखाउनतिर मैले लागेँ, तपाईँ क्वेसन लेख्न सुरु गर्नुहोस् है त। सो एनआरबी 2078, एनआरबी एसिस्टेन्टको चाहिँ 2078को है त। सो 2078को क्वेसन लेख्नुहोस् कि एकजना मानिसले 3/5 भाग काम 18 दिनमा, एकजना मानिसले 3/5 काम 18 दिनमा गरेपछि, 18 दिनमा गरेपछि, 18 दिनमा गरेपछि 3/5 काम 18 दिनमा गरेपछि एउटा केटोको सहयोग लिएछ, एउटा केटोको सहयोग लिएछ, सहयोग लिएछ, एउटा केटोको सहयोग लिएछ। अब सहयोग लिइसकेपछि तिनीहरूले 3 दिन काम गरेपछि केटाले काम छोड्छ। तिनीहरू 3 दिन काम गरेपछि, 3 दिन काम गरेपछि केटोले काम छोड्छ, केटोले काम छोड्छ। 3 दिन काम गरेपछि केटोले काम छोड्छ। यदि सो मानिसले 7.5 दिन काम सक्यो भने, यदि सो मानिसले 7.5 दिनमा के अरे 7 1/2 दिनमा सो काम सकियो भने, सो काम सकियो भने, सो काम सकियो भने 7.5 दिनमा सो काम सकियो भने सहयोग लिएको केटाले सो काम कति दिनमा सक्ला? सहयोग लिएको केटाले सो काम कति दिनमा सक्ला, दिनमा सक्ला। नेपाल राष्ट्र भनेको नेपाल राष्ट्र ब्याङ्क त्यतिकै आउँछ, नेपाल राष्ट्र ब्याङ्क त्यतिकै आउँछ। क्वेसनको के भन्छ डेप्थ हेर्नुहोस् त, भारीपना हेर्नु त कस्तो छ, क्वेसन कस्तो डेन्जर छ, क्वेसन कस्तो छ। एकजना मानिसले 3.5 काम भनेपछि 5 भागमध्ये 3 भाग काम चाहिँ 18 दिनमा गरेपछि एउटा केटोको सहयोग लिए, ठिक छ, एउटा पर्सन, ठिक छ। भनेपछि एक काम भाग कति दिनमा गरेको छ भन्ने कुरा हामीले पहिले निकालिदिइहालौँ होइन, त्यसपछि चाहिँ सजिलो हुन्छ मोडेलमा बसाउन, ठिक छ। तिनीहरूले 3 दिन काम गरेपछि केटोले काम छोड्यो, केटोले आएर 3 दिन सघाएको छ, फेरि 3 दिन फेरि थपिएको छ काम, काम छोड्छ। यदि सो मानिसले 7.5 दिनमा सो काम सकियो भने सहयोग लिएको केटाले सो काम कति दिनमा सक्ला? सक्नुहुन्छ भने पज गरेर हिसाब बनाएर चाहिँ कमेन्टमा अपलोड गर्नुहोस्। सक्नुहुन्न भने अभी हम सल्भ गर्नेतिर लाग्ते हैं, ठिक छ। ओके, सो यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्दा हामीले कुनै पनि एन्सरलाई टेबलमा बसाउनका लागि हामीलाई क्लियर इन्फर्मेसन चाहिन्छ, तर यहाँ क्लियर छैन। यहाँ चाहिँ एकजना मानिसले 3/5 भाग काम 18 दिनमा सक्छ। ल, मानिसको काम चाहिँ 3/5 भाग, 3/5 भाग काम बराबर कति दिनमा सक्ने रहेछ त? 18 दिनमा सक्ने रहेछ।
18 दिन। भनेपछि एक भाग काम टोटल जम्मा कति दिनमा हुन्छ त? एक काम बराबर कति दिनमा हुन्छ त? 18 इन्टु यो उल्टिएर 5/3 हुन जान्छ। भनेपछि 3 छक्का 18, 6 पञ्चे 30। भनेपछि टोटल कति दिनमा गर्न सक्ने रहेछ त? 30 दिनमा गर्न सक्ने रहेछ मानिसले चाहिँ, त्यो केटाले होइन, मानिसले चाहिँ 3/5 भाग काम 18 दिनमा सक्छ भने टोटल एक काम कति दिनमा सक्ने रहेछ त? 30 दिनमा। हामीले कसरी निकाल्यो भन्दा जम्मा टोटल भाग 5 भाग काम, जसमध्ये 3 भाग काम चाहिँ गरेको रहेछ, तर उक्त भाग काम कति दिनमा सक्छ त? 18 दिनमा सक्छ। अब हामीले पछिल्लो क्वेसनहरू बनाउँदा हामीले प्याटर्न देख्यौँ कि फिगरमा के भन्छ, टेबलमा हामीले बसाउँदाखेरि, टेबलमा राख्दाखेरि जहिले पनि कति काम गर्न सक्छ भन्ने कुरा हामीले राख्नुपर्छ मुनि। त्यसैले गर्दा मैले चाहिँ टोटल काम निकालेको छु र कम्पेयर गर्न सजिलो हुन्छ। अब 3/5 भाग काम 18 दिनमा सक्छ भने एक भाग काम चाहिँ ठ्याक्कै यसलाई उल्टाइदिँदाखेरि उतापट्टि जाँदा त उल्टिन्छ नि त, इक्वल टूको उतापट्टि जाँदा गुणा हुन्छ नि त। त्यसैले 18 इन्टु 5/3 भाग गरेर चाहिँ मैले कति निकालिदिएँ त, कति निस्कियो त? 30 दिन। अब हामी टेबलमा बसाइदिउँ। ल टेबल, ल यहीँ टेबल बनाउने। ल के के छ? मानिस र केटा छ हैन, मानिस र केटा। अब क्वेसनले के भन्छ? मानिसले 30 दिनमा सक्छ, केटाले कति दिनमा सक्छ त? केटाले कति दिनमा सक्छ भनेर क्लियर इन्फर्मेसन दिएकै छैन, हामीले निकाल्नै छ। त्यसैले हामीले एक्स दिनमा सक्छ भनेर हामीले एज्युम गरिहाल्यौँ। अब चाहिँ फेरि मानिसले टोटल काम कति दिनमा गरेको छ, कति दिन गरेको छ र केटाले कति दिन गरेको छ भनेर हेरौँ। हेर्नुहोस्, एकजना मानिसले 3/5 भाग काम 18 दिनमा सक्छ भनेपछि उसले 3/5 भाग काम गरेको छ र कति दिन गरिसकेको छ? 18 दिन गरिसकेको छ। त 18 दिन प्लस अब केटाको सहयोग लिए तिनीहरू 3 दिन काम गरेपछि केटाले पनि काम छोड्छ भनेपछि केटाको सहयोग लिएर 3 दिन काम गरेको छ भनेपछि 3 दिन यसले पनि काम गरेको छ र 3 दिन केटाले पनि काम गरेको छ, ठिक छ। अब प्लस यहाँ फेरि के भनेको छ, यदि सो मानिसले 7.5 दिन सो काम सकियो भने 7.5 दिन अझ काम गरेको रहेछ भनेपछि 7.5 दिन अझ काम गरेको रहेछ। अब टोटल काम, मानिसको टोटल काम भनेको यो हो, केटाको टोटल काम यो हो र गर्न सक्ने काम चाहिँ एक्स हो। अब हामीलाई सोधेकै यही हो, गर्न सक्ने काम चाहिँ सोधेको छ। अब हामीलाई इक्वेसन बनाउन आइसकेको छ, सबै थोक आइसकेको छ। हामी यसलाई जोडिदिउँ, कति हुन्छ? 18 र 3 21, 21 हुन्छ र 21 अनि 7 कति हुन्छ? 21 र 7 28 हुन्छ, 28 र साढे 21 र 28 र आधा 28.5 भनेपछि 28.5 दिन, ठिक छ। 28.5 दिन गरेको रहेछ मानिसले 28 दिन गरेको रहेछ भनेपछि अब यसलाई चाहिँ हामी भाषामा लेख्नु पर्यो, भाषामा लेख्नु पर्यो हैन। कता गयो मानिसले? ल यहाँबाट सुरु गरौँ है, 30 दिन हैन। मानिसले 30 दिनमा एक काम सक्छ। कति काम सक्छ त? एक काम सक्छ, ठिक छ, एक काम सक्छ। फेरि मानिसले कति दिन काम गरेको छ त? 30 दिनमा एक काम सक्छ। अब एक दिनमा कति काम सक्दो रहेछ त? कति दिनमा कति सक्छ होला? एक दिनमा 1/30 काम सक्छ। हामी यसरी नै बनाउँदै आइरहेका छौँ। यो सजिलो छ, यसरी सजिलो मानेर बुझ्नु होला, ठिक छ। प्र्याक्टिस दबाएर गर्नुपर्छ है, प्र्याक्टिस चाहिँ दबाएर गर्नुपर्छ। अब चाहिँ मानिसले काम गरेको छ नि त, थोरै भए पनि के भन्छ 28 दिन, 28.5 दिन काम गरेको छ। 28 दिनमा, 28.5 दिनमा, 28.5 दिनमा चाहिँ 28.5 अपन 30 काम गर्छ, 30 काम सक्छ। मेन क्वेसनको मेन पार्ट सक्यौँ हामीले, मेन पार्टै सकिदियौँ हामीले। अब मानिसको भइसकेपछि अब हामी केटो गर्ने, केटोको चाहिँ एक्स छ र माथि 3 छ। अब एक्सबाट सुरु गरौँ। केटाले चाहिँ एक्स दिनमा एक काम सक्छ, एक काम सक्छ। त्यसै गरी केटाले एक दिनमा 1/x काम सक्छ, 1/x काम सक्छ। त्यसै गरी फेरि केटाले एक्स दिन गरेको छ नि त, माथि 3 दिन गरेको छ नि त, 3 दिनमा गरेको काम पनि निकालिदिउँ। 3 दिनमा 3 बाई एक्स काम सक्छ। अब प्रश्न अनुसार गरिदिउँ र इक्वल टु गरेर 1 गरिदिउँ, ठिक छ। अब हेर्नुहोस्, अब के गर्ने भन्दा प्रश्न अनुसार, अब प्रश्न अनुसार चाहिँ के गर्ने भन्दा दुवैको काम बराबर एक काम भनेपछि माथि 28.5 काम, 28.5 काम बाई 30 काम प्लस 3 बाई एक्स काम बराबर एक काम। यहाँसम्म त बुझ्नुभयो होला, यहाँसम्म बुझ्नुभयो नि, यहाँसम्म चाहिँ बुझ्नै पर्छ है। यहाँसम्म अब अगाडि त बुझ्नु जरुरी पनि छैन, अगाडि तपाईँहरू आफै सल्भ गर्न सक्नुहुन्छ, तर पनि म सल्भ गरिदिन्छु। और अब चाहिँ यो चाहिँ नम्बरवाला भयो, यो चाहिँ तपाईँको नम्बरवाला भयो, यो चाहिँ एक्सवाला भयो, तर यो पनि नम्बरवाला भयो, ठिक छ। अब नम्बरवालालाई एकतिर गरिदिउँ हामी, 3 बाई एक्स जस्तोको त्यस्तै छोडिदिउँ, इक्वल टु 1 जस्तोको त्यस्तै, यो यतातिर पोजिटिभ प्लसमा छ भने उतापट्टि गएर माइनस हुन्छ, माइनस चाहिँ 28.5 अपन 30, ठिक छ। भनेपछि 3 बाई एक्स बराबर 30 एक काम 30 माइनस 28.5 अपन 30 जस्तोको त्यस्तै। अब फेरि हामी लेख्न सक्छौँ or 3 by x equal to 30बाट चाहिँ 28.5 गर्दा कति हुन्छ, 1.5 हुन्छ, 1.5 हुन्छ, ठिक छ। 1.5 डिभाइडेड बाई 30, ठिक छ। और अब क्रस मल्टिप्लाई गरिदिउँ, 1.5x 1.5x equal to 30 तिया 90, ठिक छ। फेरि x equal to 90 divided by 1.5, 90लाई 1.5ले गर्दा कति हुन्छ त, कति हुन्छ त, 90लाई 1.5 गर्दा 60 हो, 90 डिभाइडेड बाई 1.5 इक्वल टु 60, ठिक छ, ठिक छ। कति आयो त, 60 आयो। भनेपछि एक्स तसर्थ केटोले चाहिँ एक्सको भ्यालु 60 आयो। अब हामी क्वेसन हेर्ने अनि क्वेसनको प्याटर्न अनुसार एन्सर दिने। एक्सको भ्यालु कति आयो त, एक्सको भ्यालु कति आयो त, 60। भनेपछि मानिसले गर्दा 30 दिनमा सकिने रहेछ, केटाले गर्दा 60 दिन लाग्ने रहेछ। यहाँ अन्तिममा यदि सो मानिसले 7.5 दिनमा सो काम सकिन्छ भने सहयोग लिएको केटाले सो काम कति दिनमा सक्ला त, सहयोग लिएको तसर्थ सहयोग लिएको केटाले सो काम 60 दिनमा सक्ला। सजिलो। ओके, जोस मिट्न दिनु भएन, जोसको साथ पढ्ने हो। अब नेक्स्ट क्वेसन, अब नेक्स्ट क्वेसन, अब नेक्स्ट क्वेसन लेखिहाल्नुहोस्, लेखिहाल्नुहोस्। Next question, question number 2। Question number 2 भन्दा पनि अब पुरानो कुन सालमा सोधेको क्वेसन हो तपाईँको क्यासमा चाहिँ आरबिबीको 2079 3 महिना 24 गते, आरबिबीको 2079 8 महिना 3 महिना 27 गते, 3 महिना 27 गते। ल क्यासमा हो कि एडमिनमा हो तपाईँको, यो चाहिँ क्यासमा रहेछ, ठिक छ, क्यासमा रहेछ, क्यासमा रहेछ। ल अब यहाँ क्वेसन के सोधेको छ भन्दा राम र हरि दुवै मिली कुनै काम 20 दिनमा सम्पन्न गर्न सक्छ। राम र हरि मिलेर कुनै काम 20 दिनमा सम्पन्न गर्न सक्छन्। राम र हरि दुवै मिली कुनै काम 20 दिनमा सम्पन्न गर्न सक्छन्, ठिक छ, सम्पन्न गर्न सक्छन्। अब यदि हरिले 5 दिनमा गर्न सक्ने काम रामले 4 दिनमै गर्न सक्छ। अब हरिले 5 दिनमा गर्न सक्ने काम, अब हरिले 5 दिनमा गर्न सक्ने काम, हरिले 5 दिनमा गर्न सक्ने काम रामले हैन, हरिले 5 दिनमा गर्न सक्ने काम रामले 4 दिनमा नै गर्न सक्छ। गर्न सक्ने काम रामले 4 दिनमा गर्न सक्छ, 4 दिनमा नै गर्न सक्छ।
भने then उक्त काम एक्ला एक्लै गर्नुपर्दा कति कति दिनमा सक्ला? उक्त काम एक्ला एक्लै गर्नुपर्दा कति दिनमा सक्ला? उक्त काम एक्ला एक्लै गर्दा कति दिनमा सक्ला? कति दिनमा सक्ला? ठिक छ। भने उक्त काम एक्ला एक्लै गर्दा कति दिनमा सक्ला त? अब यो क्वेसनलाई चाहिँ हिसाब गर्नुहोस् भनेर आएको छ। हिसाब गर्नुहोस्, हिसाब गर्नुहोस्। यस्तै क्वेसनहरूले, यस्तै क्वेसन पास गर्नुभयो महिनाको 1 लाख रुपियाँ ड्याङ्गै तलब आउँछ तपाईँको। ओके, सो अब चाहिँ राम र हरि दुवै मिली कुनै काम 20 दिनमा गर्न सक्छन्। अब हरिले 5 दिनमा गर्न सक्ने काम रामले 4 दिनमा नै गर्न सक्छ भने उक्त काम एक्ला एक्लै कति दिनमा सक्ला? हिसाब गर्नुहोस्। आउँछ त? आउँछ भने दनादन बनाउन सुरु गर्नुहोस्, बनाउन सुरु गर्नुहोस्। ल, मैले सुरु गरेँ। यहाँ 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 प्रश्नबाट, यहाँ प्रश्नबाट। अब यहाँ चाहिँ दुईजना राम र हरि दुईजना व्यक्ति छन्, राम र हरि। अब यहाँ के भनेको छ, दुवैजना मिली कुनै काम 20 दिनमा सम्पन्न गर्न सक्छन्। दुवैजनाको इन्फर्मेसन दिएको छ, राम प्लस हरिको, राम प्लस हरिको चाहिँ दुवैजनाको दिएको छ। अब राम प्लस हरिले चाहिँ 20 दिनमा सक्ने रहेछ, ठिक छ। अब हरिले 5 दिनमा गर्न सक्ने काम रामले 4 दिनमा गर्न सक्छ। यो चाहिँ इफिसियन्सीवाला है, इफिसियन्सीवालामा हामीले एक्स मान्नुपर्छ। अब हरिले 5 दिनमा गर्न सक्ने काम हरिले चाहिँ 5x दिनमा सक्छ, रामले चाहिँ 4x दिनमा सक्छ। ल, हामीसँग इन्फर्मेसन यही हो। अब यसैलाई चाहिँ जिन्दगीमा इन्फर्मेसनको नाममा यति मात्रै दियो, अब जिन्दगानीमा अब यति इन्फर्मेसनले एन्सर निकाल्ने हो। अब हामीसँग इन्फर्मेसन अझ केही पनि छैन, we don't have more informations about the question, हैन। अब चाहिँ तपाईँको प्रश्न अनुसार गरेर दनादन सुरु गरिहालौँ, सुरु गरिहालौँ, सुरु गरिहालौँ। रामले 4x दिनमा एक काम सक्छ, रामले 4x दिनमा, 4x दिनमा एक काम सक्छ, एक काम सक्छ, ठिक छ। रामले फेरि रामले एक दिनमा, रामले एक दिनमा 1/4x काम सक्छ, ठिक छ। यो बुझ्नुभयो, बुझ्नु भइरहेको होला। यो चाहिँ यो अक्षर बुझ्छ यति सानोले, ठिक छ। ओके ओके, ह्यान्डराइटिङ राम्रो भएन हो, बनाइहाल्छ नि। ह्यान्डराइटिङ त आफ्नै हातमा हुन्छ नि त, ह्यान्डराइटिङ भन्ने हाम्रै हातमा हुन्छ, जसरी घुमायो त्यसरी नै घुम्ने हो। ओके, हरिले 5x दिनमा एक काम सक्छ, हरिले, ओके ल हेर्नुहोस्, हरिले 5x दिनमा, 5x दिनमा एक काम सक्छ, एक काम सक्छ। हरिले 5x दिनमा एक काम सक्छ। अब फेरि हरिले एक दिनमा, हरिले एक दिनमा 1/5x काम सक्छ, 1/5x काम सक्छ। अब यो यति भइसकेपछि हामी चाहिँ के बुझ्नुपर्छ भन्दा, यति भइसकेपछि हामीले के बुझ्नुपर्छ भन्दा, अब दुइटैको कुरा हामीले दुइटैले पनि दुवैजना मिलेर 20 दिनमा काम सकेको छ, यो पनि हामी लेखिदिइहालौँ। त्यसै गरी राम प्लस हरिले, राम प्लस हरिले 20 दिनमा, कति दिनमा, 20 दिनमा एक काम सक्छ, एक काम सक्छ, 20 दिनमा एक काम सक्छ। त्यसै गरी राम प्लस हरिले, राम प्लस हरिले, राम प्लस हरिले एक दिनमा तपाईँको एक दिनमा 1/20, 1/20 काम सक्छ, 1/20 काम सक्छ। अब प्रश्न अनुसार गइदिउँ र दनादन इक्वेसनमा बसाइदिइहालौँ ल। ओके, प्रश्न अनुसार, अब प्रश्न अनुसार, अब प्रश्न अनुसार, अब प्रश्न अनुसार, अब प्रश्न अनुसार अब प्रश्न अनुसार चाहिँ दुवैजनाले 20 दिनमा सक्ने रहेछ काम। भनेपछि राम प्लस हरिको काम बराबर राम प्लस हरिको काम, त्यही हैन? प्रश्न अनुसार दुवैजना मिलेर 20 दिनमा सक्छ। भनेपछि 1/4x हो हरिको काम, रामको काम चाहिँ 1/4x plus 1 by हरिको काम 5x बराबर 1/20 काम, यही हैन? यही हो। ओके, अब हामी सोलुसन गरौँ। यसको सोलुसन गर्दा के हुने रहेछ? 4x र 5x को हामीले एलसिएम लियौँ भने 4 पञ्चे 20x हुन्छ। 20x लाई 4x ले गर्यो भने 4 पञ्चे 20 हुन्छ र प्लस 5 ले 20 लाई गर्यो भने 4 चोटि हुन्छ, 5 चौक 20 भनेर हामीले कति निकाल्यौँ त? 4 बराबर 1/20, ठिक छ। और 5 4 9 divided by 20x equal to 1/20। और क्रस मल्टिप्लाई गर्दाखेरि चाहिँ कति हुने रहेछ त? 20x लाई जसरी जस्तोको त्यस्तै छोडौँ र 9 गयो तल, गुणामा 9 दुनी 18, 180। सो x equal to 180 divided by 20 भनेपछि x equal to कति भयो त? 2 9 18 भनेपछि 20 9 180। x equal to कति आयो त? x equal to 9 आयो। अब हामीले x को भ्यालु त हामीले निकाल्यौँ। x को भ्यालु निकालिसकेपछि यसको अर्थ हामीले के बुझ्नुपर्छ भन्दा, यसको भ्यालु 9 आइसकेपछिको अर्थ हामीले के बुझ्नुपर्छ भन्दा रामले चाहिँ जम्मा काम 4 इन्टु एक्स भनेको 9 बराबर 9 चौक 36 दिनमा र हरिको जम्मा काम 5 इन्टु एक्सको ठाउँमा 9 राखेर 9 पञ्चे 45 दिनमा सक्ने रहेछ। हरिले एक्लै गर्नुपर्दा, एक्ला एक्लै गर्नुपर्दाखेरि चाहिँ रामले एक्लै गर्दा 36 दिनमा सक्ने रहेछ र हरिले एक्लै गर्दा 45 दिनमा सक्ने रहेछ। तल चाहिँ मजाले सेन्टेन्स मिलाएर एकदम शुद्ध भाषामा सही तरिकाले दामी तरिकाले हामीले प्रेजेन्ट गर्न सक्नुपर्छ। तसर्थ रामले उक्त काम एक्लै गर्नुपर्दा अथवा राम र हरिले उक्त काम एक्ला एक्लै 36 र 45 दिनमा सक्ने रहेछ भनेर टक्क लेखिदिने, ठिक छ? ठिक छ, गोइङ गुड। ओके, सो अब हामी नेक्स्ट क्वेसन गर्छौँ, नेक्स्ट इयरमा सोधेको क्वेसन। ओके, नेक्स्ट क्वेसन चाहिँ के छ? अलिक बाक्लो बनाइदिउँ, अलिक बाक्लो भएन, ठिक छ। सो अर्को नेक्स्ट क्वेसन तपाईँको मैले लिएँ एनआरबी एसिस्टेन्टको चाहिँ 2070 सालमा सोधिएको क्वेसन। ल, एनआरबी एसिस्टेन्टको चाहिँ 2070 सालमा सोधिएको क्वेसन। तपाईँहरूको नाम त निकालेर छोड्ने हो, निकालेर छोड्छु, जसरी होस् जसरी होस्। म्याथको क्वेसन त म्याथ, इकोनोमिक्स, कानुन जुनसुकै सब्जेक्ट हो, मिस त हुने दिनेवाला नै छैन। ओके, क्वेसन लेख्नु होला। क्वेसन के लेख्नु होला? यो चाहिँ लेस इफिसियन्सीको मोडेलमा रहेको छ। कुनै काम एलाई बीको दोब्बर र सीको तेब्बर समय लाग्छ। कुनै काम बीको एलाई कुनै काम एलाई, ओके, कुनै काम गर्न लेख्नु होला, कुनै काम गर्न एलाई बीको दोब्बर र सीको तेब्बर समय लाग्छ। बीको दोब्बर र सीको भन्दा तेब्बर समय लाग्छ र सीको भन्दा तेब्बर समय लाग्छ, तेब्बर समय लाग्छ, सीको भन्दा तेब्बर समय लाग्छ, ठिक छ। रामलाई कुनै काम गर्न सरी कुनै काम एलाई बीको दोब्बर र सीको तेब्बर समय लाग्छ। तिनैजना मिली सो काम 10 दिनमा गर्न सक्छन् भने तिनैजना मिली सो काम, तिनैजना मिली सो काम 10 दिनमा गर्न सक्छन् भने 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 प्रत्येकलाई सो काम कति कति समय लाग्ला सक्छन् भने प्रत्येकलाई सो काम गर्न कति कति समय लाग्ला, कति समय लाग्ला? दामी क्वेसन। आहाहा, क्वेसन यति मेहनतले क्वेसन लेखाएर पनि एन्सर लेखाउनु परिरहेको छ। ओके, क्वेसन हेर्नुहोस् त कति दामी क्वेसन छ। कति त्यसै खान पाइन्छ सरकारी जागिर, त्यो पनि नेपाल राष्ट्र ब्याङ्कमा। दोब्बर तेब्बर भनेर सोधिहाल्छ नि। कुनै काम गर्न एलाई चाहिँ बीको दोब्बर सजिलो छ। एलाई जति समय लाग्छ, बीलाई जति समय लाग्छ त्यसको दोब्बर एलाई लाग्ने रहेछ र सीलाई जति लाग्छ त्योभन्दा तेब्बर चाहिँ लाग्ने रहेछ एक होइन एलाई। अनि तिनैजना मिलेर सो काम 10 दिनमा गर्न सक्छन् भने प्रत्येकलाई सो काम गर्न कति कति समय लाग्छ? सजिलो छ। बनाउन सक्नुहुन्छ भने भिडियोलाई पज गरेर जुन तपाईँले बनाउन सक्नुहुन्छ त्यसलाई चाहिँ भिडियो पज गरेर ठ्याक्कै बनाएर कम्पेयर गर्नुहोला, ठिक छ? होइन भने मसँग प्र्याक्टिस गर्नुहोला। प्र्याक्टिस भनेको, म्याथको प्र्याक्टिस भनेको चाहिँ कस्तो भन्दा तपाईँले लेखेको लेखे गर्नुपर्छ, लेखेको लेखे गर्नुपर्छ। एक दिनमा एउटा कलम सकिने गरी लेख्नुपर्छ अनि मात्रै हुन्छ। म्याथले त छोड्दैन त, म्याथ त ठुलो बिमारी हो त, फेरि म्याथले छोड्दैन। ओके, सो हामी अब लेख्नुपर्छ यहाँ। ओ भाइ कैसा है रे तु। यहाँ लेखिसकेपछि प्रश्नबाट यहाँ प्रश्नबाट सल्भ गरिदिउँ न, पहिले रफ गरिदिउँ न। ए बी सी तिनजना रहेको छ र तिनैजना मिलेर गरेको काम पनि रहेको छ। भनेपछि A plus B plus C. जहाँबाट सोधे पनि, जुन मेथड भने पनि, जसरी भए पनि एन्सर त निकाल्नुपर्छ। हामीले त यसमा यति समय हामीले खर्च गरिसक्यौँ, यत्रो यति दिनदेखि हामी पढिरहेछौँ। त्यो भन्छ नि, बिग्रिएको मान्छेको भत्किएको घर जता फर्क्यो उतै दैलो। जुनसुकै मेथड होस्, अब पढाइमै नाम खराब गरिसकेपछि त यस्तो तरिकाले पढिदिनुपर्छ कि नाम निस्कियोस् ननिस्कियोस् क्वेसन चाहिँ बाम जानु भएन। नाम निस्किन्छ नै, नाम निकाल्ने चिजलाई प्रायोरिटी दिनु भएन। होपफुल चाहिँ हुन जरुरी छ, आशा राख्ने, तर हुन्छ नै भनेर चाहिँ नसोच्ने, कर्ममा विश्वास गर्ने, कर्तव्य कर्म गर्ने। अब हामीलाई दिएको कर्म गर्ने, हामी या त गर्न सक्छौँ या त नगर्न सक्छौँ। नगरे पनि हामी केही न केही गरिरहेको हुन्छौँ। मान्छेले कर्म नगरिकन बस्नै सक्दैन। कृष्ण भगवान भन्नुहुन्छ कर्म नगरिकन बस्नै सक्नुहुन्न, हामी कोही पनि बस्न सक्दैन। जस्तै उदाहरणको लागि मैले तपाईँहरूलाई पढाइरहेको छु, मैले पढाएन भने म केही न केही त गरेकै हुन्छु, अथवा सुतिरहेको हुन्छु होला, अथवा मोबाइल चलाइरहेको हुन्छु, अथवा घुमिरहेको हुन्छु, केही न केही त गरिरहेकै हुन्छु। त्यसैले केही न केही गर्नु भनेको नराम्रो हो। यो चाहिँ मेरो कर्तव्य कर्म हो, मैले कर्तव्य कर्म गर्नुपर्छ। आफ्नो रिजल्टमाथि चाहिँ आशा राख्नुपर्छ, तर हुन्छ नै भन्ने कुरा हामीले त्यो के भन्छ त्यसमा जानै हुँदैन, त्यसले हामीले दुःख निम्त्याउँछ, पऱ्यो भएन भने हामी दुःखी हुन्छौँ। त्यसैले अहिलेको समयलाई वर्तमान समयमा खुब इन्जोय गर्ने, मजाले पढ्ने, मजाले पढ्ने, लाइक हुन्छ नि जसरी पढ्नुपर्छ त्यसरी पढ्ने। अब नेपाल राष्ट्र ब्याङ्क हो, यसमा चाहिँ अलिअलि मोटिभेट गरेरै पढ्नुपर्छ, होइन भने थाहा छ नि होइन। कुनै काम गर्न एलाई बीको दोब्बर समय लाग्छ। ल अब एलाई बीको दोब्बर समय लाग्छ भनेपछि मानौ बीलाई मैले 3 मानिदिएँ भने बीलाई मैले 3x मानिदिएँ। ल मैले बीलाई 3x मानिदिएँ भनेपछि र मैले बीलाई मात्रै मानिदिएँ 3x, मैले बीको दोब्बर भनेको छ भनेपछि को यसमा लागेको छ, यसको बारेमा थाहा भएन हामीले एलाई बनाउने हो, किनभने बीको दोब्बर भनेको छ। बीलाई यदि मैले 4 मानिदिएको छु भने एलाई 8 दिन लाग्छ। बीलाई यदि 6 दिन लागेको छ भने 6को दोब्बर एलाई 12 दिन लाग्न सक्छ। त्यसैले मैले यहाँ 3x लेखिदिएँ। अब 3x लेखिदिइसकेपछि बीको दोब्बर यहाँ चाहिँ कति आउने भयो त 6x आउने भयो। कति आउने भयो त 6x। कति आउने भयो त 6x। अब हेर्नुहोस् है, यहाँ मैले 3x र यहाँ 6x लेख्दाखेरि ठ्याक्कै कसरी मिल्छ हेर्नुहोस्। सीको भन्दा तेब्बर समय लाग्छ, सीको भन्दा तेब्बर समय लाग्छ। अब मैले यहाँ 2x लेखिदिएँ। अब हेर्नुहोस्, एलाई बीको भन्दा दोब्बर समय लाग्छ, ठ्याक्कै यसको 2 गुणा आइरहेको छ यहाँ, ठ्याक्कै बीको दोब्बर 3x दिन बीलाई लागिरहेको छ भने ठ्याक्कै 2 गुणा 6x दिन एलाई लागिरहेको छ। त्यसै गरी क्वेसनले भनेको छ सी भन्दा तेब्बर। अब सीको 2x लाई हामीले तेब्बरलाई 3 गुणा गऱ्यौँ भने हाम्रो ठ्याक्कै 6x आउँछ। 2x 2 3 जा 6x, 2 तिया 6 दिन भनेपछि क्वेसनको रिक्वायरमेन्ट यहाँ फुलफिल भइरहेछ र तिनैजनालाई चाहिँ 10 दिन लागिरहेको छ। अब हेर्नुहोस्, हामी क्वेसन चाहिँ यसमा क्वेसन मिलाऊँ। कुनै काम गर्न एलाई बीको दोब्बर, कुनै काम गर्न एलाई चाहिँ बीको दोब्बर 3 को 6 दिन ठिक छ लागिरहेको छ। सीको भन्दा तेबर लागिरहेको छ, सीको 2x छ भने सीको भन्दा तेबर 6x लागिरहेको छ, ठिक छ। अब तिनैजना मिली सो काम 10 दिनमा गर्न सक्छ, तिनैजना मिली सो काम 10 दिनमा गर्न सक्छ भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्ला? अब एक्स टाँसेकै छ सबैमा, एक्सको भ्यालु निकालिदिइसकेपछि सबैलाई एक्ससँग गुणा गरिदिने। जस्तै एक्सको भ्यालु मानिलिनुहोस् 5 आयो भनेपछि 6 पञ्चे 30 दिन एको हुने भयो, यहाँ चाहिँ 3 पञ्चे 15 दिन हुने भयो, यहाँ चाहिँ एक्सको भ्यालु पनि यहाँ पनि 5 आइएको छ भने 2 पञ्चे 10 दिन भयो। त्यसरी नै हामीले निकाल्नु पर्छ। सो अब हामी निकाल्नेतिर जाऊँ, निकाल्नेतिर लागौँ। ओके, सो लेख्नु होला यहाँ प्रश्नबाट लेखिसकेपछि ठ्याक्कै एलाई 2x दिनमा, एले 6x दिनमा एक काम सक्छ, एले 6x दिनमा एक काम सक्छ, एक काम सक्छ। एले एक दिनमा 1/6x काम सक्छ, ठिक छ। ए को सक्यो। अब बी को, बीले 3x दिनमा, बीले 3x दिनमा एक काम सक्छ, एक काम सक्छ। त्यसै गरी फेरि बीले एक दिनमा 1/3x काम सक्छ, 3x काम सक्छ। अब फेरि सीले 2x दिनमा, 2x दिनमा एक काम सक्छ, एक काम सक्छ। त्यसै गरी सीले एक दिनमा कति सक्ने रहेछ त? 1/2x काम सक्छ। ठिक छ। यति बनाइसकेपछि अब हामी प्रश्न अनुसार तिनटैको पनि बाँकी छ नि त, A plus B plus C पनि गरिदिउँ न। ए प्लस बी प्लस सीले 10 दिनमा, 10 दिनमा एक काम सक्छ, एक काम सक्छ। त्यसपछि फेरि ए प्लस बी प्लस सीले एक दिनमा 1/10 काम सक्छ, काम सक्छ। ठिक छ। अब प्रश्न अनुसार लेख्नुहोस्, प्रश्न अनुसार प्रश्नले के भनेको छ भन्दा तिनटैले गरेको काम 10 दिन हो, तिनटैलाई जोडेर 10 पुगाउनु छ। भनेपछि 1 बाई कति काम 6x plus ए को काम एक दिनको काम 6x, be को एक दिनको काम 1/3x, 1/3x र सी को एक दिनको काम 1/2x र बराबर सबैको एक दिनको काम 10x बराबर गर्न पाइयो, सबैको एक दिनको कामसँग बराबर गर्न पाइयो। अब इक्वल टु अर लेखेर अब सबैको एलसिएम लिइदिउँ। लस के हुन्छ सबैको 6 3 6 3 18, 6 3 जा 18, 18 2 जा 36 हैन, 36 नै हुन्छ क्यारे। 6 एक काम 6, 3 दुनी 6, 3 2 3 6, 6 नै हुन्छ। 6x लेख्दा पनि हुन्छ। 6x लेख्दा कसरी हुन्छ भन्दा 6ले पनि जान्छ एकचोटिमा, 6 एक काम 6 प्लस 3ले एकचोटिमा, 3ले दुईचोटिमा जान्छ, 3 दुना 6 प्लस 2x जा 2 2 तिया 2 तिया 6। यो बुझ्नुभयो? सजिलो छ है। एक्स जोडेको छ भन्दैमा नडराउनुहोस्, पहिले तपाईँ एक्सलाई बिर्सिनुहोस्, न यहाँ एक्स छ न यहाँ एक्स छ न यहाँ एक्स छ। त्यसैले मानिलिनुहोस् सबैको यसलाई चाहिँ उ गर्नुपर्छ है। ओके ल, ओके एकछिन एकछिन है, एकछिन है, एकछिन है, एकछिन है, एकछिन एकछिन, यसलाई म मेटिदिइहाल्छु।
सजिलो हुन्छ बुझाउन सजिलो हुन्छ। एकैछिन है, एकैछिन। कुछ देर की खामोशी है, फिर से वक्त शोर आएगा। उन लोगों का वक्त आया था, हमारा दौर आएगा। ल ठिक छ, हेर्नुहोस् है। यहाँ चाहिँ एलसिएम कसरी लिने भन्दा जसरी 6 3 र 2 को एलसिएम 6 हुन्छ, 6 3 र 2 को एलसिएम कति हुन्छ? 2ले जान्छ, 2 तिया 6, 3 को 3, 2 1 काम 2 हैन। अब फेरि 3ले जान्छ, 3 1 काम 3, 3 1 काम 3, 1 जस्तोको त्यस्तै, भनेपछि 3 दुनी 6, 2 तिया कति हुने रहेछ त? 2 तिया 6 हुने रहेछ। एलसिएम कति आउने रहेछ त? 6 आउने रहेछ। भनेपछि एलसिएम 6 लेखिदिएँ मैले र सबैमा एक्स टाँसेको छ, त्यसैले मैले एक्स पनि लेखिदिएँ। अब 6 काम नभनेर चाहिँ 6x काम है त, 6x काम, 6x काम एक काम 6x हुन्छ हैन, 3x एक काम 3x हुन्छ हैन, के भन्छ 3x काम 3x हुन्छ, 2x एक काम 2x हुन्छ, 2x काम 2x हुन्छ, 2 दुनी 4x हुन्छ। त्यसैले हामीले 6x लाई एकचोटि पढ्दा 6x भइरहेको छ, 3x ले चाहिँ 6x लाई डिभाइड गर्दा 2 आइरहेको छ, त्यसै गरी 6x लाई चाहिँ 2x ले डिभाइड गर्दा 3 आइरहेको छ, ठिक छ। अनि 1/10, यो यति पनि बुझाउन जरुरी छैन, बुझ्न गाह्रो पनि छैन, सजिलो सजिलो छ। ओके, सो 1 2 1 3 3 6, 6x divided by, sorry x छैन है, माथि माथि x काइको आयो रे, इधर 6 मात्रै हुन्छ, तल चाहिँ 6x equal to 1/10 हुन्छ। अब क्रस मल्टिप्लाई गरिदिउँ, 6x बराबर 6 दाइनके 60 र x बराबर 6 दाइनके 60, x बराबर कति आयो त? 10 आयो, ठिक छ। x बराबर कति आयो त? 10 आयो। अब क्वेसनमा जाउँ। अब क्वेसनले के सोधेको छ? प्रत्येकलाई सो काम कति कति समय लाग्ला, एक्ला एक्लै गर्दा कति कति समय लाग्ला हैन। भनेपछि यहाँ हेर्नुहोस्, एलाई अब एलाई लाग्ने समय, एलाई लाग्ने दिन भनौँ न, लाग्ने दिन, त्यसपछि बीलाई लाग्ने दिन, बीलाई लाग्ने दिन क्रमशः लेखेर एकैचोटि लेख्दा पनि भयो, क्रमशः लेखेर एकैचोटि लेख्दा पनि भयो, तर यहाँ यसरी लेखिदिउँ न, गुणा गरेर देखाइदिउँ न यो क्वेसनमा। यसलाई कति दिन लाग्छ भनेर यहाँ सोधेको छ। भनेपछि यसलाई 6 दिन लागेको थियो 6x, यसलाई चाहिँ 3x र सीलाई चाहिँ 2x लागेको थियो। अब हामीले x को भ्यालु कति निकाल्यो त? 10 निकाल्यो, त्यसैले 6 इन्टु 10 गरेर कति आयो त? 10 छक्का 60 दिन एलाई लाग्ने रहेछ। अब b को निकाल्नु पर्दा 3 इन्टु x को भ्यालु 10 राख्दा 3 दाइनके 30 दिन लाग्ने रहेछ। त्यसै गरी 2 इन्टु 10 को भ्यालु, x को भ्यालु 10 राखेर चाहिँ c को काम 10 दाइनके 20 दिन लाग्ने रहेछ। तसर्थ एबिसीलाई क्रमशः 60, 30 र 20 दिन लाग्ने रहेछ भनेर चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ। बुझ्नुभयो? ओके, यो पनि सजिलो थियो, यो पनि सजिलो थियो। यो चाहिँ क्षमताको आधारमा चाहिँ यो सोधेको थियो यो क्वेसन। एकदमै निकै नै महत्त्वपूर्ण। कुनै काम गर्न एलाई बीको दोब्बर, एलाई चाहिँ बीको दोब्बर, दोब्बर 3x को 2 गुणा 6x र सीको तेब्बर 2x को 3 गुणा 6x लाग्छ भने र तिनैजना मिलेर सो काम 10 दिनमा गर्न सक्छ भने तिनैजनाको चाहिँ एक्लै एक्लै कति काम गर्न सक्छ, कति दिनमा गर्न सक्छ भन्ने क्वेसन हामीले गऱ्यौँ। अब हामी नेक्स्टमा मुभ गरौँ है त। बुझिराख्नु भएको छ नि? मलाई प्लिज कमेन्ट गर्नु होला है, बुझिराख्नु भएको छ छैन भन्ने कुरो मलाई चाहिँ बुझ्न जरुरी छ। तपाईँहरूमा चाहिँ पर्फेक्ट प्रेजेन्टेसन भइरहेको छ कि छैन, मैले आफ्नो म्यासेज कन्भे गर्न सकिरहेको छु कि छैन, मैले बुझाउन सकिरहेको छ कि छैन, मैले के सुधार गर्नुपर्छ, तपाईँ समक्षमा पुग्न सकिरहेको छ कि छैन भन्ने कुरो मैले बुझ्न जरुरी छ है यसलाई चाहिँ। त अनि एउटा अर्को कुरो चाहिँ यहाँ मैले अझ के थपेँ भन्दा कमेन्ट प्रतिक्रिया जहिले पनि पोजिटिभै हुनुपर्छ भन्ने छैन, नेगेटिभ प्रतिक्रियालाई पनि पोजिटिभ तरिकाले लिनुपर्छ। इभन लाइफमा पनि कसैले तपाईँलाई नराम्रो भनिरहेको छ भने ऊ राम्रो व्यक्ति हो अथवा नराम्रो व्यक्ति हो भन्ने भन्दा पनि कुन कुराको लागि मलाई नराम्रो भनिएको भन्ने कुरामा विचार गर्नुपर्छ र त्यसलाई बिस्तारै स्लाइटली हामीले सुधार गर्दै जानुपर्छ। तपाईँले चाहिँ तपाईँको चाहिँ नेगेटिभ कमेन्ट र पोजिटिभ कमेन्ट दुइटैलाई चाहिँ म एकदमै मजाले एकदमै पोजिटिभ तरिकाले लिनेछु। नराम्रो छ भने म सुधार गर्छु, सुधार गर्नुपर्ने चिजहरूमा सुधार गर्छु र मैले राम्रो गरिरहेको छु भने म तपाईँले पोजिटिभ कमेन्ट गर्नुभयो र वास्तवमै मिलिरहेको छ भने चाहिँ मलाई खुसी हुनेछ। म अझै उत्प्रेरित भएर तपाईँहरूलाई चाहिँ हेल्प गर्न सक्छु। र अन्ततोगत्वा यो चाहिँ पूर्ण रूपमा मोनेट्री नभएर चाहिँ भोलिन्ट्री भनौँ न, सेवाको भावले गरिरहेको छु। मलाई पढाउन मनपर्छ त्यसैले पढाइरहेको छु, मलाई बुझाउन मनपर्छ, आफूले जानेका कुरा एक्सप्रेस गर्न मन लाग्छ, त्यसैले चाहिँ म यहाँ छु है त। सो म एकदमै सजिलो भाषामा चाहिँ बुझ्नु होला, सजिलो तरिकाले लिनु होला कुराहरूलाई। आवेगमा आएर फ्लोमा मैले शब्दहरू के के बोलिरहेको हुन्छु, त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला। सो अब एउटा अझै क्वेसन गर्ने हो त? गर्ने हो? ओके, सो अर्को क्वेसन पनि गरिदिउँ न त। सो यहाँ चाहिँ तपाईँलाई राम, यहाँ चाहिँ एसिस्टेन्ट सेकेन्ड एसिस्टेन्ट 2071 पनि सोधेको छ। ल एनआरबीकै क्वेसन गरिदिउँ न त, नेपाल राष्ट्र ब्याङ्कको क्वेसन गरिदिउँ ल। नेपाल राष्ट्र ब्याङ्कको क्वेसन यहाँ रेकर्डिङ ठिक गइरहेछ। ओके, नेपाल राष्ट्र ब्याङ्कको क्वेसन गरिदिउँ न त। रामलाई कुनै काम गर्न श्यामको दोब्बर र हरिको तेब्बर समय लाग्छ र तिनीहरू सबै मिलेर 6 दिनमा काम गर्न सक्छ भने उनीहरू एक्लै एक्लै कति दिनमा गर्न सक्छ? यो त सेमै भइगयो नि त, यो त सेमै भइगयो। ल क्वेसन लेखिदिउँ, ल क्वेसन लेख्नुहोस्, ल क्वेसन लेख्नुहोस्, प्र्याक्टिस गर्नु होला। रामलाई कुनै काम गर्न श्यामको दोब्बर र हरिको तेब्बर समय लाग्छ। एसिस्टेन्टको चाहिँ 2071 सोधिएको क्वेसन, 2071 सोधिएको क्वेसन। एसिस्टेन्ट भनेकै तपाईँको लाखमा जान्छ नि त फेरि यसको पनि। पैसाको बारेमा कुरा गर्दा कतिजना इन्ट्रेस्टिङ हुन्छ, मोटिभेट हुन्छ, त्यही भएर म बोलिरहेको हुन्छु, होइन भने खासै पैसाको बारेमा जानु हुँदैन है। पैसाको बारेमा कुरा गर्नु हुँदैन, पैसा देखेर मोटिभेट हुनु हुँदैन। पैसा देखेर कहिले पनि हामी झन् ब्याङ्कमा काम गर्ने मान्छे, हाम्रो लागि पैसा भनेको कागज हो, पैसा भनेको वस्तु विनिमय गर्ने एउटा सजिलो गर्नको लागि बनाइएको पेपर हो, हैन। पैसाले सामान किन्न र सामान बेच्न मात्रै सजिलो गर्छ, त्यो जिन्दगी होइन। मान्छे राम्रो हुनुपर्छ, राम्रो मान्छे कसरी बन्ने, कस्तो सुन्दर मान्छे कसरी बन्ने भन्ने चिजमा चाहिँ विचार गर्नुपर्छ। त्यो चिजलाई चाहिँ अवलम्बन गर्नु होला। किन गर्नु होला भन्दा आजभोलि तपाईँले देखिराख्नु भएको होला धेरै पैसा कमाएको मान्छेको पनि डिभोर्स भइरहेको हुन्छ, किनभने अन्ततोगत्वा त्यो मान्छे नै राम्रो होइन कि। त्यसैले पैसा ठुलो कुरो होइन, जिन्दगीलाई सहज बनाउनको लागि पैसा कमाउन जरुरी छ, तर पैसै कमाउनको लागि जिन्दगी जिउन चाहिँ गलत कुरो हो। त्यसैले पैसा त भइहाल्छ नि, मजाले काम गर्नुभयो भने पैसा हुँदैन कहीँ। यस्तो ठुलो तपाईँले ब्याङ्कको तयारी गरिराख्नु भएको छ, ब्याङ्कमा पास गर्नुभयो भने पैसा हुँदैन। पैसा त गन्ने नै होइन नि, पैसा त कति आउँछ आउँछ, तर पैसाको लागि चाहिँ काम गर्नु भएन, मजाको लागि काम गर्नुपर्छ, सोखको लागि काम गर्नुपर्छ, ठिक छ। सो डिस्ट्र्याक्ट नभइकन म तपाईँलाई सेम क्वेसन लेखाउँछु। सेम क्वेसन भन्दा पनि 2070 र 2071 क्वेसनको प्याटर्न चाहिँ मिलिरहेको छ। लेख्नुहोस् है, रामलाई कुनै काम गर्न श्यामको दोब्बर र हरिको तेब्बर समय लाग्छ। रामलाई कुनै काम गर्न, रामलाई कुनै काम गर्न श्यामको दोब्बर र हरिको तेब्बर समय लाग्छ, र हरिको तेब्बर समय लाग्छ, र हरिको तेब्बर समय लाग्छ, तेब्बर समय लाग्छ, हरिको तेब्बर समय लाग्छ, ठिक छ। अब के भनेको छ, यदि तिनीहरूसँग मिलेर काम गर्दा 6 दिनमा सक्छ। तिनीहरूसँगै मिलेर काम गर्दा, सँगै मिलेर काम गर्दा 6 दिनमा सकिन्छ, 6 दिन लाग्छ भने एक्ला एक्लै लाग्छ भने एक्ला एक्लै गर्दा कति समय लाग्छ भने एक्ला एक्लै गर्दा कति समय लाग्छ, गर्दा कति समय लाग्छ, कति समय लाग्छ, कति समय लाग्छ, ठिक छ, कति समय लाग्छ। अब यो चाहिँ यसलाई चाहिँ कसरी सल्भ गर्ने त, यसलाई कसरी सल्भ गर्ने हेर्नुहोस्। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन है, अघि हामीले सल्भ गरेको प्याटर्नमै छ। म भयो भने म तपाईँलाई एउटा फिगर बनाइदिन्छु। अघिको फिगर बनाएर चाहिँ कसरी सल्भ गर्ने, फिगर बनाइसकेपछि यो बनाइसकेपछि सजिलो हुन्छ। अहिले हामीसँग तिनवटा वाला छ, यो चाहिँ राम, श्याम र हरि, तिनजना, राम श्याम राम श्याम हरि र राम श्याम र हरि, 3जना। के भनेको छ क्वेसनले हेर्नुहोस् है। रामलाई कुनै काम गर्न श्यामको दोब्बर समय लाग्छ र हरिको तेब्बर समय लाग्छ हैन। भनेपछि श्यामलाई हामीले 3x मानिदियौँ भने यसको दोब्बर कति हुन्छ? 6x हुन्छ। र हरिको चाहिँ तेब्बर समय लाग्छ, हरिको तेब्बर समय लाग्छ भने यसलाई 2x गरिदियो भने त्यसको पनि तेब्बर भयो भने 2 तिया 6 हैन, अनि यसको चाहिँ ठ्याक्कै 2 दुना 6। यतातिर चाहिँ तिनैजना मिलेर कति दिन लाग्छ अरे? 6 दिन लाग्दो रहेछ। भनेपछि 6 दिन अनि ठ्याक्कै मिलेको नि, अघि जस्तै सेम भयो नि त, सेम टु सेम छ, अघि जस्तै सेम टु सेम छ। यसको अर्थ अब PYQ analysis गर्दाखेरि कसरी एनालाइसिस गर्ने भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। हेर्नुहोस् है, तपाईँले ओल्ड क्वेसन सोलुसन गर्दाखेरि चाहिँ सोलुसन गरेर मात्रै हुँदैन, सोलुसनको प्याटर्न कस्तो आइरहेछ। जस्तै 2017 मा यस्तो क्वेसन सोधिएको थियो, 71मा पनि सोधिएको छ। भनेपछि हामीले यसरी चाहिँ के आकलन गर्न सक्छौँ भन्दा यस्तो यस्तो क्वेसन चाहिँ लगातार सोध्दै आइरहेको छ है भनेर चाहिँ हामी आकलन गर्न सक्छौँ। यसको अर्थ हामीले यो पनि लाउन सक्छौँ कि 80मा सोधिएको क्वेसन, 79मा सोधिएको क्वेसन, 81मा सोधिएको क्वेसनसँग केही न केही त सिमिलर आउला भनेर हामी आकलन गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ। ठिक छ, ओके। सो अब हामी नेक्स्टतिर मुभ गरौँ, नेक्स्ट क्वेसनमा मुभ गरौँ। यति नै होस्, चिया पिउने टाइम भयो, केटाहरूलाई टाइम दिएको छु। अब हम जाएगा चाय पीने के लिए केटाहरूसँग। सो आफ्नो ख्याल राख्नु होला, पढाइ चाहिँ जारी राख्नु होला, निरन्तर राख्नु होला। आइहालेँ म, I will be back soon.